विषय प्रवेश गर्नु पूर्व सरकारले एउटा चरित्रहरू देखाउन थालेको छ। त्यो चरित्र भनेको नागरिक स्तरमा लोकप्रिय, सरकार सम्बद्ध छन् र कार्य सम्पादनमा अब्बल छन् भने उनीहरूलाई हामी जे पनि जस्तोसुकै परिस्थिति भए पनि, जस्तोसुकै अवस्था भए पनि, जस्तोसुकै नागरिकको मनोभाव रहे पनि डन्डा चलाउन सक्छौँ भन्ने अभिप्राय, त्यसलाई मैले कायरताभित्रको दम्भ भनेको छु। कुलमानजीको कारबाही, कुलमानमाथि चलाइएको डन्डा यो सरकारले कायरताभित्रको दम्भ देखाएको छ। मेरो व्यक्तिगत तर्फबाट र मेरो दलको तर्फबाट उक्त कदमको म निन्दा गर्न चाहन्छु, भर्त्सना गर्न चाहन्छु। मैले यसै परिवेशमा 23 अर्ब बक्यौता बाँकी छ ट्रङ्क लाइन डेडिकेट लाइनको। यो महसुल बक्यौताको विषयमा सदनमा पनि पटक पटक आवाज उठाएको छु। सरकार बन्दा ताका नै, सरकार बन्दा वरिपरि नै कति दिन हो, दुई चार दिनभित्रैमा लाइन चाहिँ जोडिदिइहाल्नु, बक्यौता जे त पर्ला भनेर सम्मानित प्रधानमन्त्रीज्यूले भन्नुभएको थियो। आज यत्रा महिना भइसक्यो, समितिमा यो विषय पटक पटक उठ्दा पनि बक्यौता तिर्नलाई कतिले अलिअलि तिर्न थालेका छन्, 21 अर्ब बाँकी आएको छैन। यो विषयमा म मान्य सभापतिज्यूको गम्भीर ध्यान आकर्षण गराउन चाहन्छु। मुद्दा उठाएर कर्मकाण्डी तरिकासँग बैठक हुँदैन।